दर्शकवृन्द, प्रशान्त ताम्राकार सबैलाई थाहै होला। उहाँले इन्डियन आइडलमा नेपालको प्रतिनिधित्व गरेर विजय पनि हासिल गर्नुभएको थियो। अत्यन्तै लोकप्रिय गायक तथा अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली मूलमा चाहिँ चलचित्रहरूमा पनि काम गर्नुभयो। चलचित्रमा अभिनेताका रूपमा भन्दा पनि धेरै हामीले उहाँलाई गायकका रूपमा चिन्ने गर्छौँ। धेरै साङ्गीतिक कोसेलीहरू हामीमाझ छोडेर उहाँ आज स्वर्गीय हुनुभएको खबर आएको छ। मुम्बई स्थित आफ्नै निवासमा उहाँको चाहिँ हृदयघातका कारण निधन भएको खबर बाहिरिएको छ। उहाँ चाहिँ धेरै सङ्घर्ष गरेर नेपाल आइडलमा उहाँले चाहिँ आफ्नो विशिष्ट स्थान हासिल गर्नुभएको थियो, नेपाललाई चिनाउनु भएको थियो, नेपालको शान यस्तो क्रेज थियो त्यति बेला होइन। सारा नेपालीहरू यति खुसी हुनुभएको थियो। रातको 12-1 बजेसम्म पनि प्रशान्त ताम्राकारको त्यो इन्डियन आइडलको फिनालेको दिनमा चाहिँ सारा नेपाल नै उर्लिएको थियो के उहाँको सपोर्टमा, उहाँको समर्थनमा। यति मिठो आवाजका धनी यसरी इन्डियन आइडलमा चाहिँ नेपालीहरूको स्थान उहाँले चाहिँ यस्तो हिसाबले प्रथम श्रेणीमा राख्नु भएको थियो होइन। प्रशान्त ताम्राकार पछि नै धेरैजना नेपालीहरूले चाहिँ इन्डियन आइडलमा जाने अथवा इन्डियाको चाहिँ रियालिटी सोहरूमा जाने जमर्को गर्नुभएको थियो। भनौँ न एक किसिमको बाटो खुलिएको थियो। उही प्रशान्त ताम्राकार चाहिँ आज हामी बिच रहनु भएन। हामी सबै नेपालीहरू, सबै सङ्गीत प्रेमीहरू, कला प्रेमीहरू चाहिँ एकदमै दुःखी भएका छौँ, मर्माहत भएका छौँ, स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस् यही कामना गर्न चाहन्छौँ र उहाँलाई युगौँसम्म पनि सम्झिरहनेछौँ। उहाँका साङ्गीतिक कोसेलीहरू हामीमाझ रहिरहनेछ। परिवारजनमा धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्, सामर्थ्य मिलोस्। We will miss you, Prashant Tamrakar. We will really miss you. Rest in peace.